उनी हुन् बाल गायक सचिन परियार। उनी यो संसारमा रहेनन् अब। अनौठो हावभाव अनि माया लाग्ने बोलीले सचिनलाई सबैले मन पराउँथे। उनलाई आआफ्नो फाइदा अनुसार सबैले प्रयोग गरे। उनलाई आआफ्नो फाइदा अनुसार कतिले प्रयोग गरे त कतिले उनको उपचारसहित पढ्ने लेख्ने स्कुलको समेत व्यवस्था गरिदिएका थिए। अर्घाखाँचीको गुल्मी दमघारमा जन्मेका सचिन परियार कोभिड ताका 2077तिर स्कुल बन्द हुँदा गाउँमा खेल्न गएका बेला एकजना टिकटकरको क्यामेरामा पर्छन् र उनी रातारात चर्चित हुन्छन्। त्यसपछि उनलाई गुल्मीदेखि काठमाडौँ ल्याइयो र नाम चलेको एक प्राइभेट स्कुलमा समेत पढ्ने व्यवस्था मिलाइदियो। यसरी गुल्मीदेखि काठमाडौँको यात्राले उनलाई झन चर्चित बनायो। तर उनी केही समयदेखि कहिले सडकमा देखिन्थे त कहिले बिरामी भएर अस्पताल भर्ना हुनुपर्थ्यो। हर्मोनको असन्तुलनले उनको शारीरिक विकास राम्रोसँग भएको थिएन। उनी उमेरले धेरै भए पनि हाइट र आवाज भने उनको बच्चाको जस्तै थियो। 9 वर्षकै उमेरमा चर्चामा आएका सचिनको हँसिलो अनुहार, चञ्चलता र फरक खालको बोलीले उनलाई सबैको प्यारो बनाएको थियो। गुल्मीका सचिन परिवारलाई सबैले आआफ्नो आवश्यकता अनुसार प्रयोग गरे। कुनै समय सोसल मिडियाको हरेक प्लेटफर्ममा हिट भएका उनी अब यो संसारमै रहेनन्। उनले गाएका गीतहरू युट्युबको ट्रेन्डिङमा समेत परे। त्यति बेला उनलाई म्युजिक भिडियोदेखि टेलिनाटक खेलाउनेको घुइँचो लाग्ने गरेको थियो। उनका बुवा तेजेन्द्र परियार भने विवादमा आइरहन्छन्। नाइट क्लबमा गएर मोज गर्नेदेखि दोहोरी साँझमा समेत जान्थे। सचिन बिरामी हुँदा बारम्बार पैसा मागेरै उपचार गराउँथे। यो बेलामा पनि उनले सहयोग मागेका थिए। अहिले सचिन यो संसारमा नहुँदा पनि सचिनको दाह संस्कार गर्ने समेत पैसा नभएको उनले बताएका छन्। टिचिङ अस्पतालमा उनको उपचारका क्रममा सचिनको बिहिबार निधन भएको थियो। अस्पताल स्रोतले सचिनको बिहान 10 बजे निधन भएको जानकारी दिएको छ। भाइरल बालगायकका रूपमा परिचित सचिनले थुप्रै गीतहरू गाएका छन्। उनले महानायक राजेश हमालसँग एक म्युजिक भिडियोमा समेत अभिनय गरिसकेका थिए। हाँस्य श्रृङ्खला मेरी बाँसुरीमा समेत उनले अभिनय गरिसकेका थिए। उनको रातो रबर एक, रुमाल छस्की, के छ र हजुर, बरको छायाले लगायतका गीतहरू निकै चर्चित गीतहरू हुन्। उनले कृष्ण कणेलको इन्द्रेणीमा समेत लाइभ दोहोरी गाइसकेका छन्। उनका गीत र आवाज यो डिजिटल दुनियाँमा रहे पनि सचिन भने हामी माझ रहेनन्। अलबिदा सचिन,